नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ नेपाली कथाको 609औं भिडियोमा। यस भिडियोमा उपन्यास बसाइँको तेस्रो भाग रहेको छ। सुरु गरौं उपन्यास बसाइँको तेस्रो भाग। 11। दुईतिर खोल्सा, माझमा उठेको उच्च डाँडो, दुवै खोल्सामा माथिबाट मूल फुटेर आएको पानीको कुलुलु शब्द सुनिन्छ। यिनै खोल्सा तल बेसीका खेतहरूका जीवनदाता हुन्। डाँडादेखि सिधै 3 फर्लाङ पर मौला र निशानाको पूजा हुन्छ। मौलामा अष्टमीको दिन राँगाको महाबली हुन्छ। डाँडाको छेउछाउ एक दुईवटा उत्तिसका रुखहरू र साधारण उन्यु, तितेपाती, झारबुटाहरू छन्। माझमा बनेको छ रोटेपिङ, जो वरतिर परतिरका 3-4 गाउँहरूको साझेपिङ हो। पूर्णिमाको जुन खाम जस्तै लागिरहेको छ, खाली तापको मात्र कमी छ। पारी डाँडामा सेतो कमेरो दलिएको घरहरू टड्कारै देखिन्छ। पिङको साथै होहल्ला पनि उत्तिकै मच्चिएको छ। हाउ कान्छा, त आइज न हो मचाउन। ए जेठी, ओर्ली त, त त धेरै फन्को पो घुमिसकिस् त। आज त्यो मुन्टिन्छे होली कता, हेर कामे कि। त्यस्तै प्रसङ्गमा व्यस्त छन् सबै। तर झुमा र रिकुटे यस बेला त्यो कोलाहलबाट पर एउटा उत्तिसको बुटामुनि बसी पूर्ण चन्द्रमाको सौन्दर्यको लाभ उठाइरहेका छन्। दुवै मग्न छन् आफ्नै वार्तालापमा। आज 2-3 दिनदेखि यस ठाउँमा यो वार्तालाप अविराम गतिले चलिरहेको छ यी दुईको माझमा। तर दुवै अहिलेसम्म सीमामा बद्ध छन्। आफ्नो मनोभाव पूर्ण रूपले प्रकट गर्न सकेका छैनन्। झुमालाई लाजले भन्दा भयले ज्यादा छोएको छ। ग्लानी, लाञ्छना, कलङ्क, आफ्ना दाजुको डर इत्यादि कुराको त्रासले ऊ बाध्य छ आफ्नो मनोभाव मनैमा पोको पार्न। फेरि ऊ एउटी ग्रामीण अबला, उसलाई स्वच्छन्दताले प्रेम प्रकट गर्ने अधिकार नै के? उसका अभिभावकले जसको पछ्यौराले जसलाई बाँधिदिन्छ उसैका गोडा मिचेर बस्नु नै उसको परम धर्म हो। तर रिकुटे ऊ किन संकोच मान्छ? केही भन्नुभन्दा अघि उसका ओठ किन काप्छन्? हृदयमा उम्लिरहेको प्रेम आफ्नी प्रियसीको सामु प्रकट गर्न के त्यति कष्टप्रद हुन्छ र? शरद ऋतुले चन्द्रमालाई त्यसरी बेपर्दा हाँसेको देख्न सकेन। बादलको पातलो च्यादरले मुखैसम्म ढाकिने गरी ओढायो। पारीका घरहरू सेता सेता धर्का जस्ता देखिन थाले। रिकुटेले भयभरको साहसको सञ्चार गर्यो अनि झुमाको हात बिस्तारै समात्यो। यो उसको झुमाप्रति प्रथम स्पर्श थियो। झुमा झस्की सशङ्क नेत्रले रिकुटेतिर हेरी, तर रिकुटे आफ्नै भावमा पौडी खेलिरहेको थियो। झुमाको भाव विचार्ने उसलाई अवकाश भएन। ऊ बिस्तारै झुमाको छेउमै सर्यो। झुमा उसले चाल नपाउने गरी केही पछि सरी। रिकुटेले थतर्किँदो स्वरले भन्यो, झुमा, मसित बिहे गर्छौ? प्रश्न मुखबाट निस्कियो, तर उसलाई स्वयं थाहा थिएन ऊ के भनिरहेछ। ऊ अर्कै भावमा गोता खाइरहेथ्यो। प्रश्नका साथै झुमाले अर्कोतिर मुन्टो फर्काई र अझ केही पर सरी। बिस्तारै रिकुटेको हातबाट उसले आफ्नो हात छुटाई। उसको मुखमा त्रासको प्रत्यक्ष भाव झल्कन्थ्यो, जसमा आतंक र भय मिश्रित थिए। रिकुटेको प्रश्नमा ऊ भयभीत भई त्यो कुरा होइन, तर प्रश्नमा उसले किन हो कुन्नी निर्मल झरनाको पानीको साटो मैलो खोलाको धमिलो पानी देखी। अहिलेको परिस्थितिबाट ऊ मानौ छुटकारा पाउन चाहन्थे। ऊ उठी र रिकुटेतिर हेर्दै गम्भीर शब्दमा भनी, मैले भनेर के र, दाजुलाई भेटेर कुरा गर्नु नि। रिकुटे झुमाको बदलिएको भाव र प्रश्नको उत्तरले विस्मित भयो, तर झट्टै नै परिस्थितिलाई सम्हाल्दै भन्यो, किन तिमी रिसायो कि कसो? किन रिसाउँथे? रात निकै गयो, साथी हिँड्नलाई तर्खर गर्दैछन्, अब जान्छु। रिकुटेले केही आपत्ति गरेन। ऊ पनि उठ्यो र भोलि आउने कुरा झुमालाई सम्झाई उसित बिदा भएर एक्लै घरतिर लाग्यो। झुमा आएर आफ्नो बगालसित मिसे। उनीहरूको तलतल अझ समाप्त भएको थिएन। आफ्नो धुनमा मस्त थिए सबै। पिङको लीला समाप्त गरेर उकालो लाग्दा रातको दोस्रो प्रहर व्यतीत भइरहेको थियो। झुमाको पछि कार्की थियो। झुमाको छेउमा आएर भन्यो, कान्छी, होइन, तिमी त एकपल्ट पनि चढेको देखिन मैले आज त। आ को मचिरहोस् बित्थामा, म त उही साथीको रहरले मात्र आउँछु। डर लाग्छ कि क्या हो? डर त के को डर बित्थामा, त्यसै चढ्न रहरै लाग्दैन मलाई त। कान्छी, होइन, तिमीसित बात मार्ने यो कुन रिकुटे हो? अस्तिबाट बात मारेको देख्छु म। कार्कीले बिस्तारै वेदना र निराशा मिश्रित स्वरमा भन्यो। प्रश्नले झुमा एकपल्ट झस्के। उसलाई कार्कीमाथि रिस उठ्यो। असह्य भएर उसले भनी, होइन, तिमी त खालि म कोसित कुरा गर्छु त्यति हेर्न आउँछौ कि क्या हो? बात मार्दैमा के जात जाइहाल्छ र? कार्कीले विनम्रै स्वरमा भन्यो, किन त्यसरी रिसा कि? मैले बात मार्नुहुन्न भनेर को मान्छे हो पो भने त। कार्कीको नम्रताले झुमालाई आफ्नो रुखाइमाथि आफै लाज लाग्यो। त्यति साह्रो कडा शब्द उसले कार्कीलाई जीवनमा यो प्रथम पालि प्रयोग गरेकी थिए।
लाजले भुतुक्कै हुँदै भनी, ती लिम्बू गाउँमा बस्छन् अरे। रिकुटबाट आउँदा हाम्रै घर बास बसेको थियो। साह्रै धेरै लसपस नगर है, यी रिकुटे मोराहरूको त कति भर हुन्न पो। रोक्दा रोक्दै पनि कार्कीको मुखबाट शब्द फुटेर निस्किहाल्यो, छि, कस्तो शङ्का गरेको कार्की दाजुले। त्यो त्यस्तो खालको रिकुटे होइन, देउता जस्तो पो छ मान्छे भए पनि। नपत्याए भोलि बातचित मारेर बुझ्नु नि, झुमाले निसङ्कोचसित भने। झुमाको विश्वासमाथि कार्की मनमनै कुँडियो, तर केही भनेन। 12। हेमन्त अब कलङ्की अवतार झैं शरद रूपी सत्यको सारा मोहन उद्यान मास्ने निश्चय लिई बिस्तारै लम्किरहेको छ। बिहान चिसो सिरेटो चल्न थालेको छ औ सूर्यको दर्शन मध्यदिन नहुन्जेलसम्म मुस्किल हुन थालेको छ। धने भैँसी र गोरुलाई घाँस हाली कटेराकै पर्खालमाथि बसेर बाँसको सोतेमा तमाखु तानिरहेको थियो। एक्कासी त्यसका आँखा पर आउने व्यक्तिमाथि परे। धने सन्न पर्यो। आफ्ना वरिपरिको जमिन, पर्खाल, गोठ सब घुमिरहेको भान उसलाई भयो। बैदार बुढा, मुखिया र अरू दुई चारजना गाउँलेहरूसित उतिर अघि बढिरहेका थिए। धने तल ओर्ल्यो औ आगन्तुकलाई स्वागत गरी घर लगी यथास्थानमा बसायो। मुखियाले धनेलाई सम्बोधन गर्दै भने, जेठा, चाहिने भनेदेखि साउको माल ल्याएर कहीँ पत्तै नगरेर कसरी हुन्छ र? बैदार साहेबका चाहिने भनेदेखि रुपियाँ ब्याज समेत अहिले गनिदे, नभा चाहिनेदेखि तमसुक बमोजिम तेरो गोठ रित्तिने भयो त। धनेले निराश स्वरमा भन्यो, खै मुखिया बा, नदिउ भनेर नदिएको होइन, नसकेपछि के लाग्दो रहेछ र? अब महिना दुई एक भाका दिनुहोस्, भैँसी भ्याएपछि त खोजीमेली भा पनि बुझाउँछु नि रुपियाँ। होइन, चाहिने भन्दा त्यो त मलाई भन्छस्, बैदार साहेब र तेरो लेनदेन हो। चाहिने भनेदेखि उहाँ तेरै अगाडि हुनुहुन्छ, मना तैँले। उहाँ मानी बक्सियो भने चाहिने भनेदेखि हामी के कुरा मिलाउने सम्मका नहौँ। हरिरामको, होइन मुखिया साहेब, क्या हो त्यसरी कुरा चपाको? निसाफमा के भने निसाफ पो गर्नुपर्छ त। हरिरामको, कति भो यसले भैँसी ल्याएको? हरिरामको, 6 महिना भएको छ। अहिले फागुन 4 गते के भने पुरा वर्ष दिन हुन्छ। हरिरामको, न यसले ब्याज राम्ररी बुझाएको छ, के भने भनेका बेला खेताला पठाउँछ। हरिरामको, अझ के भनेर यसको मुख हेर्नु मैले। हरिरामको, तमसुक पञ्चको सामु छँदैछु। आज के भने रुपियाँ चुक्ता पार्नुपर्छ, होइन भने फुकाउँछु गोठका वस्तु, बैदारले भने। दोबाटे साइलो अहिलेसम्म पलेटी कसेर बसी कुरा सुनिरहेको थियो। बैदारका कुरा सुनेर ऊ टुक्रुक्क बस्यो अनि धनेको न्याउरो मुखतिर हेरेर भन्यो, होइन, ठिकै त हो त हौ बैदार भएको कुरो। साउको खाएको टेरपुच्छरै नलाई बसेर कसरी हुन्छ त? साउ बुझाउन नसके पनि ब्याजसम्म त दिनुपर्ने हो जेठाले। आसामीले यो चाल गरिदिएपछि भोलि हामीलाई पर्दा के मुखले जानु हौ साउ कहाँ ऋण माग्न? एउटाले गर्दा अरूको पनि बाटो थुनिँदैन, यही चाल हो भने। धने रिसले मुरमुरियो, तर आफ्नो परिस्थिति बुझेर विनम्रै स्वरमा भन्यो, भोलि तिमीलाई पर्दाको विचार राख्ने भए यसरी हेपेर कुरा गर्ने थिएनौ साइला दाई। तर ठिकै छ, ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ। दुःख र ग्लानीले धनेको कण्ठ रुद्ध भयो। दोबाटे साइलो स्वयं पनि गरिब थियो औ कैयौं साउको आसामी, तर साउ धनीकारहरूसँग मिलेर आफू जस्तै गरिब र दुःख सुखमा काम दिने छिमेकीलाई गिज्याउन ऊ परम आनन्द अनुभव गर्थ्यो। ऊ मात्रै के, सायद मानव जातिको प्रकृति नै यस्तै हुन्छ। मानवले सधैँ प्रत्येक चिजलाई आफ्नै दृष्टिकोणले हेर्ने चेष्टा गर्छ, अर्काको दृष्टिकोणले होइन। आफूलाई पर्दा ऊ रुन्छ, कराउँछ, अर्काको सहानुभूति पाउने चेष्टा गर्छ, नपाएको खण्डमा रिसाउँछ पनि। तर अर्कालाई पर्दा बाहिर सहानुभूति दर्शाए पनि हृदयमा ऊ मुस्कुराउँछ, एक प्रकारको आनन्द अनुभव गर्छ। पञ्चायतले एकै स्वरमा बैदारको पक्षमा निर्णय लियो। धनेको हलगोरु र भैँसी बैदारले लाने भए। त्यति बेलासम्म गाउँका वल्ला घर, पल्ला घर सबै ठाउँमा धनेले बैदारको रुपियाँ तिर्न नसकेको र बैदारले धनेको वस्तु फुकाउन पञ्चायत बोलाएको कुरा फैलिसकेको थियो। तलतिर मास्तिरबाट मानिसहरू आए धने लुटिएको रमिता हेर्न। सबैको मुखको भावबाट यही बुझिन्थ्यो, उनीहरूलाई धनेप्रति प्रगाढ सहानुभूति छ। तर सबैको हृदय उत्साहपूर्वक प्रतीक्षा गरिरहेको थियो कि कति बेला धनेका गोरु र भैँसी फुकाएर खेदाइन्छन्। सायद वस्तु फुकाउने कुरा स्थगित हुने भए सबैका हृदयमा निराशा नै हुने थियो। सबै आफूलाई आनन्दमय दृश्यबाट वञ्चित सम्झने थिए। आखिर त्यो घडी आयो जब बैदारले वस्तुको गलाबाट दाम्लो पन्छ्याए। बैदारका दुईजना गोठाला वस्तु खेद्न थाले। मैना आँसु थाम्न नसकेर घरभित्र दगुरी। धनेको मनमा लाग्यो, एकपल्ट बैदारका घोडा समातेर केही दिनको भाका मागौँ। तर अभिमानी धनेले गरिब धनेमाथि विजय पायो। आत्मप्रतिष्ठा दरिद्रको सामु झुक्न सकेन। धने चुपचाप उभिरह्यो। 13। कोठेबारीको एक छेउमा बालेको आगोको छेउमा बसी धने कुन्नी के सोचिरहेथ्यो। ओसिएको ढोटले रुमलिएको धुवाँ खप्न नसकी छेउमा बसेको उसको छोरो रोएकोले उसको ध्यान भङ्ग भयो। के भो नानी, धुवाँ भो?
लाखे है त, यो मोरो धुवालाई खेदम। धने छेउको गट्टे भटमास खोस्टा हालेर आगो फुक्न लाग्यो। आगो एकपल्ट धन्केर धनेले छोरालाई अलि पर सार्यो। धनेले एकछिन छोराको भोटोमा गौर गरेर हेर्यो, जो कुमकुममा दुवैपट्टि फाटेको थियो। अहिलेसम्म उसको यतापट्टि ध्यान गएको थिएन। उसलाई मैनाप्रति रिस उठ्यो, किन अहिलेसम्म छोराको भोटोको कुरा भनिन? त्यति दुई ठाउँ फाटेको आफै टालिदिन पनि सक्थ्यो उसले। यो पनि एकदम लठेब्री छ। आफूसित भएको एउटा कम्पनीको दुई हात खाँडी किनेर आजै छोराको निम्ति भोटो सिलाउन लाउने निश्चय गर्यो। मैना भुटेको मकै, भटमास र तोरीको साग बाटीमा लिएर धनेको छेउ आई र बाटी उसको अगाडि राखिदिए। यो सिरोठोमा बालकको भोटो यो गति छ, यसो भोटो फाट्यो भनेर सम्झाउनु त पर्छ। धनीले मुन्टो मैनापट्टि उठायो। देख्यो, बालकको भन्दा मैनाको झोलोको अवस्था नराम्रो छ। मैना र धनेका आँखा जुधे। दुखीले दुखियाको भाव बुझ्यो औ दुखियाले दुखीको। मैनाले हँसिलो मुख पारेर भनी, म अहिले टालिदिन्छु, आ बाबु भित्र जाउँ। ऊ छोरोलाई लिएर भित्रतिर लागि। धने मकैको दाना हातमा लिएर गन्न थाल्यो। मानौ मुखभित्र हाल्न उसलाई गाह्रो लागिरहेछ। जसरी माघमा गंगाको स्नान गर्न जाने व्यक्ति गंगाको तीरमा पुगेर पानीमा पस्न गाह्रो मान्छ। धने पालै पाली मुठ्याएको मकै लिई झोक्रिरहेको थियो। पछिल्तिरबाट मोटे कार्की खोक्दै आइपुग्यो। डराउला है दाजु हौ, आगोको छेउमा बसेर उङ्दैछौ कि क्या हो भन्दै कार्की छेउमा आएर बस्यो। धनीले मुन्टो उठाएर कार्कीतिर हेर्दै भन्यो, कता हिँडिस हौ बिहानै? अहिलेबाट आँखा देख्न छाडिस कि क्या हो? टोपी पनि बिप्ल्याटो पो लाछस्। हँ, बिप्ल्याटो भएछ? यो मोरो लुगै उस्तै छ हौ, बिप्लाटो सिप्लाटो ठ्याप्पै एकै देखिन्छ। कार्कीले टोपी सुल्टो पारेर लाउँदै भन्यो, लु हौ मकै खाऊ, मलाई सक्न बल परिरहेको थियो, त आइपुगिस् जाति नै भयो। धनीले बाटी कार्कीतिर सार्यो। हँ, मकै सघाउन आए जस्तो भो त। कसले? भाउजूले भुटेको त होला नि। कार्कीले आगोमा गट्टे हालेर सेक्दै भन्यो, उसैले भुटेका त हुन् त, अरूको गाउँको आएर भुटिदिन्छ र। हो, त्यसो भए त खान्छु हौ, भाउजूका हात औधी मिठा छन्। कार्कीले बाटीबाट मकै झिकेर टोक्दै भन्यो। एकछिन चुपचाप दुवै मकै खान थाले। भन, अचेल के चाल छ त? एकछिन कार्कीले सोध्यो। खोइ के हुन्थ्यो र हौ जेठा? धनीले लामो सास तान्दै भन्यो, मेरो त हल्का गोरु पनि साउले लगिहाले। पोहोर बित्थामा बैदारको पड्के तेसीमा भोटेका तिहुन ल्याउने भएर छँदा खाँदाका गोरु पनि मासिए। यसपाला त अलिकति भएको खेतबारी पनि बाँझै रहने भयो। अर्काको मागेको भरले कति निर्वाह हुन्छ खोइ। बजियाले हल्का गोरुसम्म राखेन राख्न पनि राम्रैको सुइदा हुन् हौ, हुन पनि बैदार त। जे भो भो, अब एक हल गोरु किन्नु नि हौ, ऋणसिन काटेर पनि। कसले ऋण पत्याउँछ खोइ? अघि त गोरु थिए र यसो डिकसिक राख्दा ऋण दिन्थे, अब त यही घरबारी डिक राखे मात्र त हो नि। फेरि लिएर पो केले तिर्नु र खै? आफ्ना खेतबारीले भात खान राम्रो पुग्दैन, ब्याज केले तिर्नु, साउ केले तिर्नु? कुतसोतमा खेत पाए पनि गर्नुहुन्थ्यो। ढकालेहरू मलाई देखि सहनन्, कसले दिन्छ र कुतमा खेत खोइ? ए, तिमीले कुतको कुरा गर्दा पो अहिले सम्झे। साँच्ची लुइटेलले खेत छोड्ने रे नि हौ नन्देको यो साल। छाड्छ के? त्यो खेत निकै मजाको पो छ, कुत पनि थोरै। छाड्छ रे? के नछाडोस् हौ, उसको आफ्नै स्याहार्न भ्याउँदैन ऊ। पोहोर त लोभले बाटो नपाएर पो कुतको समेत सोहोर्न पुगेको। धान पनि त राम्रो तुल्याउन सकेन नि। खोइ छाडे पनि के लाग्यो र, गोरुको तह नपाउन्जेल। फेरि नन्देले पो किन देला र मलाई? ए, नन्देलाई तिमीले चिनेकै रहेनछौ। उसको मन पर्यो भने गोरु किन्ने पैसा समेत फ्याँकिदिन बेर लाउँदैन। के दिन्थे, बरु तसँग छन् भने काम सारिदे हौ जेठा, घरबारी नै लेखिदिउँला नि के? छि, कस्तो नपत्याएको हौ दाजु, भए तिम्रो दुर्दशा म हेरिरहन्थे के? मेरो त जानेकै छौ, एकपल्ट दिएपछि पैसा घुमेर हातमा आउला भन्नु पर्दैन, सबै पैसा बाहिरै छन् के? त्यसो भए नन्दीसँग कुरा गरिदिन त, तैँले भन्दा पत्याउँछन् नि जे भए पनि। उसको खेत पनि कुतमा गर्नु पर्यो, गोरु किन्ने पैसा हालिदेओस्। नन्दीलाई त त्यसै हो, बुढीसँग म कुरा गरौँला, बुढीले हमेसी मेरो कुरा काट्दिनन्। नन्दीलाई भनिदिन् भने बुढीको कुरा नन्दीले नाइ भन्दैन। लौ जेठा, त्यति जसरी पनि गरिदे, नभए यी केटाकेटीको बिजोग हुने भयो ठाकुरे। आ, तिमी धन्दा नमान, ढकाल्ने बुढीलाई म जसरी पनि मनाम्ला र भएन? तिमी वैशाख लाग्दै बिउ राख्ने बेसी झर्ने चाँजो मात्र मिलाउन, गोरु र खेत दिलाउने मेरो जिम्मा भो। कार्की उठ्यो र आङ तान्दै भन्यो, लु म हिँडे, ढकाल्नीसित भेटेर म फेरि आउँला। लौ त हुन्छ, म पनि त्यहाँ बाख्रालाई टाटनी बनाइदिनु पर्यो एउटा। पाती काटेर हालिदियो, ती खाइरहन्छन्, छाडिदेऊ भने गोठालो कोही छैन। धने तलतिर झर्यो। कार्की चाहिँ भाउजू के मेलो छ भन्दै धनेको घरभित्र पस्यो। 14।
मासतिर एक छेउदेखि अर्को छेउसम्म वारपार ठूलो पर्वतमाला फैलिएको छ। पर्वतको फेदीमा परैसम्म फैलिएको ठूलो समतल भूमि छ। पर्वतको छेउछाउमा भएका सानातिना कटेराहरूबाट निस्केको प्रकाश जुनकिरी झैं धिपधिप देखिन्छन्। पर्वतको बायाँ कुनामा भएका सानातिना ढिस्काहरूबाट बाबियो र बिलाउनेका हाँगाहरू नुहेर मानव तल फेदीवासीहरूको स्वागत गरिरहेका छन्। तिनै ढिसको छेउमा ठूलो टाहार छ जसमा सिरु र खर डम्म छ। माझ माझमा एक दुईवटा सल्ला, भोर्ला र चिलाउनेका ठूल्ठूला रुखहरू छन्। हिउँदमा माथि लेकबाट खेत मल्न ल्याएका वस्तुहरूको चरण यही टाहार नै हो। यही टाहारको एक छेउमा सिरु फाँडेर प्राय आधा आधा फर्लाङको फरक गरी बनाइएका चारवटा कटेराहरू निस्तब्ध खडा छन्। यी कटेराहरूबाट परिका खेतहरूको पानी जुनको टहकले यस बेला सेता ढुङ्गा जस्ता देखिन्छन्। ती कटेराहरूमध्ये तीनवटा चाहिँ पाती र स्याउलाको बार र चित्राको छानो भएका छन्। वैशाख लाग्दो बिउ राख्ने बेलामा खेतीवालहरू चित्रा, बाटा, भाटा आदि लिएर बेसी झर्छन्। औ नजिकको वनका स्याउला, पाती, घोचा र बाबियो काटी खेत रोप्दा बस्ने कटेरा बनाउन थाल्छन्। ती कटेराहरू मंसिर लाग्दो दाइँ गरिसकेपछि धान ओसार्न थाल्दा भत्काइन्छन्। औ खेतीवालहरू आफ्ना चित्रा बोकेर घर फर्कन्छन्। एउटा चाहिँ कटेरो स्थायी रूपले बनाइएको, भित्ता काठका फल्याकले बारिएको, छानो खरको र अन्य तीनवटा लामो पनि छ। कटेराको भित्री भाग तीनवटा साना साना कोठाहरूमा विभक्त छ। एउटा छेउको कोठा भान्साको काममा ल्याइन्छ। एक छेउमा चुलो छ। स्वाभाविक चाहिने काँस र पित्तलका भाँडाकुँडा बाहेक एउटा निकै ठूलो तामाको गाग्री र एउटा चाँदीको थाल छ। एकापट्टि कुनामा दहीका 12 माने र 15 माने दुईवटा ठेकाहरू छन्। एउटा ठूलो हर्पे र मदानी पनि ठेकाहरूको छेउमै राखिएका छन्। माझको कोठाको माझमा अगेनो छ। औ वरिपरि तीनतिर सुत्नका निम्ति माटाको ढिस्को उठाएर बनाएको ओछ्यान छन्। तिनमा एक एकवटा गुन्द्री ओछ्याइएका छन्। खेतालाहरू तिनमा सुत्दछन्। अर्को छेउको कोठो नन्दे ढकाल साउ या उसका जहान छोराहरू खेत हेर्न आउँदा सुत्ने काममा ल्याइन्छ। कोठामा दुईवटा च्याङ छन्। कटेरकै छेउमा चित्राको छारी र चित्रैको दुईतिर बार, एकापट्टि बारीको कान्लाको आड र एकपट्टि खुला भएको लामो गोठ छ। साहुका निम्ति दुध खाने एउटा भैँसी र एक हल जोत्ने गोरु औ साहुको घोडा त्यसमा बाँधिन्छन्। जेठको माझ माझ जुनेली रात, आकाशमा हल्का बादल भएको चन्द्रमाको प्रकाश केही मलिन छ। यस्तैमा छेउको कटेराको पातीको दैलो उघ्र्यो औ साथै एक गुब्बा धुवाँ बाहिर निस्केर हावासित बेपत्ता भयो। त्यसपछि एउटा हातमा छोटो दुई हाते लहुरो र अर्को हातमा भोर्लाको पातमा बेरेको सुर्तीको ठुटो लिएर धने बस्नेत निस्कियो र खोक्दै एकातिर लाग्यो। 15। लुइटेलले खेत छाडेकोले नन्दे ढकाल मनमा नै निकै कुँडिएको थियो। अचेल कुतमा खेत रोप्न प्राय कोही मान्दैनन्। कोही निस्किहालेछ भने पनि गोरु र खाने खुराक समेत नभएको बुङ्गो मात्र देखा पर्थ्यो। अहिलेसम्म नन्दे साहु कहाँ त्यस्तै पनि कोही खेत माग्न आएको थिएन। साहुलाई डर थियो कतै खेत बाँझै नरहोस्। बाँझै राख्नु पर्यो भने लुइटेलले हाँस्ने मौका पाउँछ। मैले छाडिदिएको, को आउँथ्यो नन्देको खेत रोप्न, हेर बाँझै कत्रक्क परिरहेछ भनेर खिल्ली उडाउनेछ। लुइटेलको मेख मार्न बरु गोरु किनिदिनु परे पनि नन्दे खेत दिन राजी थियो। एक दिन नन्दे लुइटेलप्रतिको रिस आफ्नै स्वास्नी छेउ पोखिरहेको थियो। बज्यालाई जाउलो नपचेर खेत छोडेको हो। बजियाले रोप्छु भन्यो र अर्काले रोप्दा रोप्दै खेत छुट्याएर दिए दिए त। बजिया एक वर्ष गरेर अहिले त छाड्छ पो है, मात्तिएको बजिया। लुइटेलको स्तुति अझ गाइने थियो होला, तर दैलोमा कार्की देखा पर्यो। कार्की भित्र पसेर बसेपछि एकछिनसम्म यताउता कुरा भए। एकछिनपछि बुढो टाँटतिर लाग्यो। कार्कीले बुढीसित नम्र भएर चिप्लो लाउँदै धनेलाई खेत दिने विषयमा कुरा चलायो। बुढीले कार्कीलाई एकछिन पर्खन भनेर टाटमाथि गएर नन्देसित कुरा गरी र एकैछिनपछि लिस्नोबाट तल ओर्लँदै कार्कीसित भनी धनेलाई लिएर आऊ। एकछिनपछि कार्की र धने नन्देको सामु देखिए। नन्देले धनेलाई खेत दिने भयो। साथै गोरु किन्न र घर खर्च चलाउन रुपियाँ समेत धनेको खेत र बारी डिक राखेर दिन राजी भयो। यस सालदेखि खेत रोप्ने पक्का गरी तमसुकमा सही गर्नको पश्चात हर्ष र विस्मातको समुद्रमा पौडी खेल्दै धने नन्देसित विस्मात भएर कार्कीसित बाहिर निस्कियो। खेत र रुपियाँ पाएकोमा उसलाई हर्ष थियो। औ खेतबारी समेत साहु कहाँ बन्धक राख्न परेकोमा विस्मात। खेत लिएबाट धनेले पनि अरूले झैँ बेसीमै कटेरो बनाई बिउ राखेबाट ऊ प्राय बेसीमै बस्छ। भोलिपल्ट उसको खेत रोप्न थाल्ने विचार छ। तसर्थ आजको रात उसका आँखामा निद छैन। भोलि घरबाट मैना र झुमा पनि खेत रोप्न आउँछन्। आज रातभरि खेत राम्ररी नभिजाए रोपाइँ हुँदैन। त्यत्रो बित्न खेतका जम्मा दुईटा कुला छन्, माथि लेकबाट बगेर आएका। सबैको खेत रोप्ने धमाधम छ।
खेतमा पानी एकछिन लान दिँदैनन्, अर्को आए मारिहाल्छ। कुलोमा सधैँ लडाइँ पर्छ। आज धनेको खेतमा पानी लाउने पालो हो, तर कुलो नरोगे अर्को आएर फाइदा उठाइहाल्छ। तसर्थ धने बराबर कुलो हेर्न पुग्छ। अलि अघि हेरेर आएको थियो, एकछिन कटेरामा आराम गरेर अहिले फेरि निस्किरहेछ। उसलाई डर छ, आज कसैले कुलो मारिदियो भने भोलि हिलो सुक्छ अनि भोलि खेत रोपाइँ हुँदैन, अनि भोलि नरोपे पानी लाउने उसको पालो एक हप्तापछि मात्र पर्छ। दर्शक तथा श्रोतावृन्दहरू, उपन्यास बसाइँको तेस्रो भिडियो आजको लागि यति नै रहेको छ। अब लागौं गाउँ खाने कथातर्फ। सर्वप्रथम हिजो मैले सोधेको गाउँ खाने कथातर्फ लागौं। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, राति घाई पानी खान्थी, पानी खाँदा मरिजान्थी के हो? र यसको सही उत्तर हो आगो। हिजो सही कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै बधाई। लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, रातभरि मर्छु बिहान उठ्दा जिउँदै के हो? प्रश्न एकपटक फेरि, रातभरि मर्छु बिहान उठ्दा जिउँदै के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। साथै आज भने व्यस्तताका कारणले गर्दा तपाईको कमेन्टहरू वाचन गर्न पाइन, त्यसको लागि क्षमा चाहन्छु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।